2079 को चुनाव ताका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनको पूर्व सहयोद्धा एवं तत्कालीन नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको जुगलबन्दी हेर्न लायक थियो। प्रचण्डले चुनाव लड्दै आएको चितवनबाट रास्वपाका रवि लामिछानेले पनि चुनाव लड्ने र निर्वाचन क्षेत्र टुङ्गो लागि नसकेको अवस्थामा भट्टराईले प्रचण्डका लागि आफूले जित्दै आएको गोर्खा 2 को निर्वाचन क्षेत्र नै छोडिदिए। प्रचण्डले पनि भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई आफ्नो पार्टीको चुनाव चिन्ह दिए। राजनीतिक जीवनको 25 वर्षसँगै रहेका यी दुवैजनाले उत्तरार्धमा फेरि एकै ठाउँ उभिएको उद्घोष त्यसबेला गरेका थिए। पत्रकार माझ प्रचण्डको भनाइ थियो, वामपन्थी आन्दोलनमा बाबुराम र प्रचण्डसँगै उभिने कुराको ठूलो अर्थ र महत्व छ। हामी उभियौं, अब कसैले रोकेर रोकिँदैन। बाबुरामले पनि ट्विटर मार्फत उसै गरी भनेका थिए। उहाँ प्रचण्डका दिवंगत पिता र हाम्रा सकुशल जीवित पिताको आशीर्वाद लिएर जीवनको अन्तिम कालखण्डमा सहकार्यको नयाँ अध्याय थालनी गरियो, सबैको साथ र सहयोगको अपेक्षा। तर त्यसयता बागमतीमा पानी धेरै बगिसक्दा तिनै प्रचण्ड बाबुराम खोलाको दुई किनार बन्न पुगे। चुनाव ताका आफ्नो जोडीलाई अब कसैले तोड्न सक्दैन भन्ने उद्घोष गरेका प्रचण्डले अहिले तिनै जोडीलाई बुद्धि नभएको, दिमागै नभएको नेता करार गरेका छन्। त्यस्तासँग पार्टी एकता कसरी गर्नु भन्दै कटाक्ष गरेका छन्। उनले बाबुरामलाई मान्छेले बुद्धि नभएको डाक्टर भनेर चिन्ने गरेको टिप्पणी गरेका छन्। पूर्व पश्चिम मध्य पहाडी राजमार्ग केन्द्रित जागरण अभियान अन्तर्गत बुधबार रुकुम पूर्व पुगेका प्रचण्डले प्रेस सेन्टर नेपालले गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराई प्रतिक्रियावादीसँग मिलेको समेत आरोप लगाए। अब उहाँ खिँदै खिँदै पुरै प्रतिक्रियावादीसँग मिल्नु भएको छ। प्रतिक्रियावादीले पनि पत्याउँदैन आजकल, प्रचण्डले कटाक्ष गरे। हाँसोको पात्र भएका छन् बाबुराम। कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले। प्रचण्डले 2079 को निर्वाचनमा आफू भट्टराईको निर्वाचन क्षेत्र 2 बाट चुनाव लड्ने बेलामै पार्टी एकता गर्ने प्रस्ताव गरे पनि भट्टराईले नमानेको जिकिर गरे। म गोर्खाबाट चुनाव लड्दा पार्टी पनि एउटै बनाउने भनिएको थियो, तर उहाँले पछि कम्युनिस्टको नाम सुन्न चाहनु भएन। कम्युनिस्ट पार्टी नाम राख्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी नाम राख्ने हो भने म एकता गर्दिन भनेपछि के हामी मर्ने बाबुरामका लागि? उनले भने कम्युनिस्ट पार्टी नमान्ने, मार्क्सवाद नमान्ने रे, त्यस्तोसँग के गरी एकता गर्नु? प्रचण्डले बाबुरामबारे टिप्पणी गरिरहँदा दायाँ बायाँ बसेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, पम्फा भूषाल, नन्दकिशोर पुन पासाङ हाँसिरहेको सार्वजनिक एक भिडियोमा देखिन्छ। प्रचण्ड यसरी नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईमाथि खनिएपछि भट्टराईको सचिवालयले पनि प्रचण्डलाई जवाफ फर्काएको छ। भट्टराईका स्वकीय सचिव रेखी गुरुङले सामाजिक सञ्जाल मार्फत जवाफ फर्काएका हुन्। उनले बाबुरामले आफ्नो क्षेत्र गोर्खा 2 नछाडेको भए सांसद बन्ने अवस्था नभएको भन्दै उनले प्रचण्डको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। बाबुरामलाई बुद्धि नभएको भन्नु र प्रचण्डलाई कम्युनिस्ट ठान्नु आफैमा दुई ठूला राजनीतिक जोक हुन्। उनले भने बाबुरामले आफ्नो क्षेत्र गोर्खा नछाडेको भए राजनीतिक ठगी गर्न सिपालु प्रचण्ड सायद सांसद पनि बन्ने थिएनन्। यो मानेमा बाबुरामलाई सोझो र बुद्धि नभएको ठान्ने धेरै गोर्खालीहरू मैले पनि भेटेको छु, सुनेको छु। प्रचण्ड अहिले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा हिँडेका छन्। गुरुङले भने बाबुरामले बनाएको राष्ट्र गौरवको आयोजना मध्य पहाडी लोकमार्गमा मर्निङ वाक गर्दै बाबुराममाथि खिसीटिउरी गरिएको भन्दै भने प्रचण्डले आफ्नै इतिहासप्रति अट्टहास गर्नु हो। उनले प्रचण्डलाई सत्ताको खेलाडी र बाबुरामलाई परिवर्तनको संवाहक पनि भनेका छन्। नेपाली राजनीतिमा कमेडी सो भइरहेको छ, एक थान हास्य रसको लागि धन्यवाद कमरेड, उनले भनेका छन्। बाबुराम र उनी नेतृत्वको नेसपा नयाँ शक्तिलाई नपत्याएका प्रचण्डले अर्को महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपासँग भने एकता गर्ने कसरत गरिरहेका छन्। तर नेसपामा भने यसलाई लिएर विवाद बढेको छ। सहअध्यक्ष गंगानारायण श्रेष्ठ लगायत माओवादी पृष्ठभूमिका नेताहरूले पार्टी एकताबारे निर्णय लिन जेठ 11 गते केन्द्रीय समितिको छुट्टै बैठक बोलाएपछि विवाद भएको हो। यादव समूहले बिहिबार एक विज्ञप्ति जारी गर्दै नेसपाको नाममा बोलाइएको केन्द्रीय समिति बैठक आधिकारिक नभएको जिकिर गरेको छ। साथै माओवादीसँग रूपान्तरण सहित एकता गर्न दृढ रहेको विज्ञप्तिमा उल्लेख छ। नेपाल समाजवादी पार्टीको नाममा 2082 जेठ 11 गते केन्द्रीय समितिको बैठक भनी प्रचार गरिएको जानकारीमा आएको हुँदा उक्त मितिमा पार्टीको आधिकारिक बैठक नरहेको जानकारी गराइन्छ। नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रबीच एकताको सन्दर्भमा रूपान्तरण सहित एकता गर्न दृढ रहेको जानकारी गराउँदछु, विज्ञप्तिमा भनिएको छ। यद्यपि पार्टीभित्र कुनै विवाद नभएका दुवै पक्षले दावी गरेका छन्। सह अध्यक्ष श्रेष्ठले सिंगो पार्टी नै एकता गर्ने गरी तयारी भइरहेको जिकिर गरे। जेठ 12 गते एकताको विषयमा टुङ्गो लगाउने गरी केन्द्रीय समिति बैठक बोलाइएको हो। ढिलोमा जेठ मसान्तसम्म एकता गर्ने केन्द्रीय कार्यकारिणी बैठकले निर्णय गरिसकेको छ, उनले भने। माओवादी पृष्ठभूमि र गैर माओवादी पृष्ठभूमि भनेर पार्टी विभाजनको रेखा।
नकोरिएको भन्दै श्रेष्ठले अध्यक्ष यादव सहित सिंगो पार्टी नै एकताका लागि तयारी गरिरहेको बताए। यता महासचिव रमेश प्रसाद यादवले पार्टी एकताको विषय माओवादीका अध्यक्ष प्रचण्ड काठमाडौँ फर्केर आएपछि टुङ्गो लाग्ने स्पष्ट पारेका छन्। माओवादीसँग पार्टी एकताका लागि हामीबीच कुनै विवाद नभएको उनले दावी गरेका छन्।